नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित शुभ मुहूर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। पुरुषोत्तम भगवानको दिव्य कृपा अनुग्रह बर्सिरहोस्। आज मिति 2083 साल जेठ महिना 20 गते बुधबार, तदनुसार जुन 3 तारिक सन् 2026, नेपाल सम्बत 1146 अनलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, रौद्र नाम संवत्सर, अधिक ज्येष्ठ कृष्ण पक्षको आज तृतीया तिथि, पूर्वाषाढा नक्षत्र, शुभ योग वणिजकरण, आनन्दादि योगमा आज श्रीवत्स योग परेको छ। सूर्योदय समय बिहान 5 बजेर 10 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 55 मिनटमा हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास आज पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो, रातो, हरियो रङको वस्त्र लगाएर काम गर्नु शुभ मानिन्छ। आजको बार अत्यन्त उत्तम दिव्य बार हो। भगवान विष्णु नारायणको दिव्य बार आज। ओम नमो भगवते वासुदेवाय। आज वासुदेव भगवानको दिव्य दिन, पुरुषोत्तम भगवानको दिव्य दिन हो आजको दिन। यो बेलामा आजको दिन विशेष गरेर भगवानलाई विष्णु भगवानको दर्शन, पूजा, आराधना अत्यन्त उत्तम फल प्राप्ति हुने यस्तो दिव्य महिना रहन गएको छ। र आजको दिन कपाल काट्नको लागि राम्रो दिन हो। नयाँ कपडा लगाउन पनि राम्रो दिन हो। शरीरमा तेल लगाउन पनि उत्तम दिन छ। र आज यात्राको लागि भने पूर्व र उत्तर दिशालाई राम्रो साइड जुरेको दिन हो। र आजको लागि कुनै पनि काम गर्दा, इन्टरभ्यूमा, परीक्षामा जाँदा मिठो चिज खाएर जानुहोस्, तपाईँको काम सफल हुन्छ। भगवानलाई नैवेद्यको रूपमा नुहाउने घिउ, मिश्री भोग लगाउनु अथवा मालपुवा भोग लगाउनु अत्यन्त उत्तम फल प्राप्ति हुने दिन आज रहन गएको छ। र आजको दिनलाई विशेष गरेर आज कर्कट राशिको लागि भने आज घातबार हो। आज कुनै नयाँ काम गर्ने तयारी गर्दै हुनुहुन्छ भने राम्रो शुभ साइत पारेर काम गर्नुभयो भने राम्रो हुनेछ। शुभ साइत आज बिहान 5 बजेर 8 मिनटदेखि 6 बजेर 51 मिनटसम्म लाभ बेला। अर्को 5 बजेर 12 मिनटदेखि बेलुका 6 बजेर 55 मिनटसम्म पनि लाभ बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। पुरुषोत्तम मास महिनामा बिहानै चाँडै उठ्ने, 4 बजे उठ्ने, सके 4 बजे उठ्नुहोस्, नसके 4:30 बजे, त्यो पनि नसके 5 बजे अनिवार्य उठ्नुहोस्। र बिहान स्नान गरेर सूर्योदय हुने बेलामा गायत्री मन्त्र जप गर्ने। जबसम्म सूर्योदय हुँदैनन् त्यहाँसम्म गायत्री मन्त्र टक्क जप गरेर बस्ने हो भने आयु बढ्दछ, भगवान सूर्यनारायणको शक्ति मिल्दछ र जीवनमा सफलता नै सफलता मिल्दछ। यस्तो दिव्य दिन चलिरहेको छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल। मेष राशि। आज मेष राशि हुने तपाईँहरू सबैको दिन साढे साती शनि ग्रह छ, ख्याल गरेर काम गर्नु राम्रो हुनेछ। हिलचक्राइ आज कतै नगर्ने, ध्यान दिएर काम गर्ने, जुन काम छ जे काम छ त्यसमा तल्लीन भएर विशेष त्यसैलाई ध्यान दिएर काम गर्ने र धेरैतिर नभरालिने, एकदमै सबैसँग अनुभवी व्यक्तिसँग राय सल्लाह लिएर अनुभव भएका व्यक्तिसँग परामर्श गरेर गरेका काम शुभ हुनेछन्। वृष राशि। आजको दिन तपाईँको लागि निकै राम्रो गर्छु भन्दा भन्दै पनि कता कता उल्टो उल्टो हुने, अब्जस आउने, काममा बाधा अडचन हुने, भने यस्तो नहुने। आजको दिन ग्रहले अलिकति तपाईँलाई उल्टो उल्टो बनाइरहेको छ। सतर्क भएर काम गर्नुभयो भने काम सफल हुनेछ। ध्यान दिएर गरेका काम मात्रै सफल हुने। आजको दैनिक ग्रह गोचर यहाँको लागि आज सामान्य देखिएको छ। मिथुन राशि। तपाईँको लागि भने आजको दिन अनेक प्रकारका राम्रा राम्रा कामहरू बन्ने अवसर जुटेर आउनेछ। रमाइलो दिन, साथीभाइहरूले पनि सहयोग गर्ने, माया प्रेममा पनि रमाउने, भौतिक सुख सुविधा पनि त्यस्तै मिल्ने आजको दिन यहाँको लागि भने यस्तो राम्रो सुन्दर शुभ दिन यहाँको देखिएको छ। कर्कट राशि। कर्कट राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आजको दिन ग्रह गोचर राम्रो छ।
आज राम्रा राम्रा कामहरू बन्दै बन्दै जानेछन् भने आजको दिन ठुला ठुला महत्त्वपूर्ण कार्यभन्दा आफैलाई खुसियाली छाउने शुभ दिन यहाँको रहेको छ। सिंह राशि। सिंह राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज सामान्य रूपमा देखिएको छ। अढैया शनि ग्रहको प्रभावले कतै दुःख हुने, कतै सुख हुने, कतै लाभ हुने, कतै विलाप हुने, यस्तै यस्तै रूपमा आजको दिन जानेछ। ध्यान दिएर काम गर्नु, हेलचेक्र्याइँ कतै नगर्दा राम्रो हुन्छ। कन्या राशि। कन्या राशिको लागि भने आजको दिन अलिकति भरपर्दो देखिन्न। तपाईँले सवारी साधन चलाउँदा ध्यान दिनुहोस्, कसैलाई आज ऋण नदिनु, आज अरूको विश्वासमा भर नपर्नु, कतै धोका पनि हुनसक्छ। स्वास्थ्यलाई पनि ध्यान दिनु, विचार पुऱ्याएर काम गर्नु राम्रो हुनेछ। तुला राशि। तुला राशि हुने तपाईँको लागि भने आजको दिन अति उत्तम दिन हो। तपाईँले सोचेभन्दा राम्रा कामहरू बन्दै जानेछन्। घर परिवारबाट सुख सुविधा मिलेर आउला। पठन पाठन होस्, देश विदेशका काम हुन् अथवा तपाईँले गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँको लागि आज मिठो मिठो भोजनको सुखद अवसर जुटेर आउला। राम्रा राम्रा परिकारको स्वादिष्ट भोजनको अवसर मिल्ला। कतै सभा सम्मेलनमा गइएला अथवा कुनै महत्त्वपूर्ण कार्यमा सरिक भइएला। आजको दिन तपाईँको लागि तपाईँले गरेका कामबाट तपाईँलाई नै सन्तोष हुने राम्रो दिन देखिएको छ। धनुराशि। धनुराशिको लागि त आजको दिन भन्नै नपरे नि। आज मनमै आनन्द बर्सिने दिन। आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन हो। सोचे आँटेका सबै काम पुरा हुने दिव्य सुन्दर दिन यहाँको देखिएको छ। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अलिकति अलमल अलमल होला। काम भने यस्तो नहोला, जसलाई विश्वास गर्यो त्यहीँ घात हुन पनि सक्छ। सतर्क भएर काम गर्नु राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि समग्रमा आज 75% कामहरू बन्नेछन् भने कुनै कुनै काममा अलिकति अलमल अलमल, दौडधुप, परिश्रम धेरै गर्नु पर्ला। सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। मीन राशि। मीन राशि हुने हजुरहरू सबैको दिन यहाँको लागि सामान्य दिन हो। तपाईँले जस्तो मेहनत गर्नुहुन्छ त्यस्तै फल प्राप्ति हुनेछ। आजको दिन तपाईँले जसलाई राम्रो गर्नुहुन्छ उसले तपाईँलाई राम्रो गर्छ। जसलाई प्रति तपाईँको नराम्रो भावना आउँछ उसले पनि तपाईँलाई नराम्रो भावनाले हेर्ने हुनाले आफूले राम्रो काम गर्नुहोस्, राम्रो बाटो हिँड्नुहोस्, सतर्कता अपनाएर काम गर्नुभयो भने तपाईँको दिन शुभ हुनेछ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, पुरुषोत्तम भगवानको कृपा अनुग्रह बर्सिरहोस्। ओम मङ्गलम भगवान विष्णु, मङ्गलम गरुडध्वज, मङ्गलम पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि।